आफू मेयरमा निर्वाचित भए लगत्तै महानगरपालिकामा बधाई दिन आएका अपाङ्गता भएका व्यक्तिहरू आफ्नो कार्यकक्षसम्म भर्याङ चढेर आउन नसकेपछि अपाङ्ग मैत्री लिफ्ट निर्माण गर्ने प्रतिबद्धता त्यतिबेला ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले गर्नुभएको थियो। जुन प्रतिबद्धता अपाङ्गता भएका व्यक्तिहरू लिफ्ट मार्फत मङ्गलबार मेयर महर्जनको कार्यकक्षमा पुगेपछि पूरा भएको छ।
अब मैले चुनावको लगत्तै उहाँहरू सबै आएर मलाई बधाई ज्ञापन गर्न आउनुभएको थियो। अब त्यो बेला चाहिँ साह्रै अप्ठ्यारो लागेको थियो मलाई, किनभने अब 21औँ शताब्दीको समयमा 21औँ शताब्दीको मेयरको हैसियतले मैले उहाँहरूलाई चाहिँ मेरो कार्यकक्षसम्म ल्याउन सकेको थिएन। तसर्थ म आफै नै तल ग्राउन्ड फ्लोरमा गएर उहाँहरूलाई चाहिँ मैले सम्मान गरेँ, उहाँहरूको बधाई मैले थापेँ र त्यो बेला मैले भनेको थिएँ कि मैले तपाईँहरूलाई चाहिँ मेरो कार्यकक्षमा लान्छु, म लिफ्ट बनाउँछु, मेरो कार्यकक्षमा लान्छु भनेको थिएँ। र अब लिफ्ट बनाएर आज मेरो कार्यकक्षमा अब भोजराज लगायत अपाङ्गता भएका मित्रहरूलाई मेरो कार्यकक्षमा ल्याउन पाउँदा म ज्यादै नै खुसी भएँ। यति खुसीको क्षण त सम्भवतः मेरो यो चुनावपछिको पहिलो होला, यो चाहिँ एकदमै खुसी छु म चाहिँ। तसर्थ यहाँहरू सबलाई चाहिँ स्वागत पनि गरेँ।
28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मङ्गलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसर पारेर ललितपुर महानगरपालिकाले कार्यालयमा अपाङ्गता मैत्री लिफ्ट सञ्चालनमा ल्याएको हो। महानगरपालिकाले निर्माण गरेको लिफ्ट मङ्गलबार 28औं अपाङ्गता दिवसको अवसर पारेर अपाङ्गता भएका व्यक्ति भोजराज श्रेष्ठ र अञ्जना लामाले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। कार्यकक्षमा मेयर चिरिबाबु महर्जन, उपमेयर गीता सत्यालसँग उनीहरूले भलाकुसारी गरेका थिए। ललितपुर महानगरपालिका परिसरमा अपाङ्गता दिवस मनाउन सहभागी भएका अपाङ्गता भएका व्यक्तिहरू लिफ्ट चढेर मेयर महर्जनको कार्यकक्षमा पुग्न पाउँदा निकै प्रसन्न देखिन्थे।
दिगो विकासका लक्ष्य अपाङ्गता मैत्री भविष्य भन्ने त्यो नारा अनुसार आज हाम्रो इच्छा पुरा भएको छ, हाम्रो चाहना पुरा भएको छ। ललितपुर महानगरपालिकामा जब मेयर साहब जितेर आउनुभयो, बधाई ज्ञापन गर्ने क्रममा हामी उहाँको त्यसपछि महानगरपालिकामा पनि आयौँ। उहाँलाई बधाई दिने क्रममा चाहिँ तल बाहिर गएर चाहिँ उहाँले बधाई स्वीकार्नुभयो र उहाँ हामीले भन्यौँ, मेयर साहब हामी सधैँ यही हो त भनेर भन्दाखेरि उहाँले तपाईँहरूले भन्दा पनि पहिला मैले बुझेको छु, म तपाईँहरूलाई मेरो कार्यकक्षमा लगेर म चिया खाने वातावरण बनाउँछु, तपाईँहरूको गुनासा सुन्ने वातावरण बनाउँछु, केही समय पर्खनुहोस् भन्नुभएको थियो। तर आज मेरो अन्तर हृदयदेखि वचनको पक्का मेयर हामीले पाएको छौँ।
सरकारी तहमा बनाइने सार्वजनिक भवनदेखि निजी क्षेत्रका पूर्वाधार समेत अपाङ्गता अनुकूल हुनुपर्छ भन्ने नियम बनाइएको छ, तर सबै निकायले यसको पालना गरेको पाइँदैन। त्यसैले नीति निर्माण गर्ने तहमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता आवश्यक छ भन्नुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मित्रलाल शर्मा।
हामीले सडकबाट धेरै कुरा भन्यौँ तर त्यो कुरा लागू हुन सकेन। त्यसकारणले अब हामीले के भनिरहेका छौँ भने नीति निर्माणको तहमा हाम्रो प्रतिनिधित्व हुनु पर्यो, हाम्रो सहभागिता हुनु पर्यो। त्यसो भयो भने यहाँका भवनहरू अपाङ्ग मैत्री हुनेछन्, यहाँका शौचालयहरू अपाङ्ग मैत्री हुनेछन्, यहाँका सडकहरू अपाङ्ग मैत्री हुनेछन्, यहाँका घरहरू अपाङ्ग मैत्री हुनेछन्। तर यसका लागि हामीले फेरि पहल गरिरहेका छौँ। निर्देशिका जारी भएको छ, भवन आचार संहिता बनेको छ, तर ती कुराहरू प्रभावकारी ढङ्गले लागू हुन सकिरहेका छैनन्।
नेपालमा कति जनसङ्ख्या अपाङ्गताको अवस्थामा छन् भन्ने विषयमा अझै अन्योलै छ। सरकारसँगै पछिल्लो एकिन तथ्याङ्क छैन। तसर्थ अब हुने जनगणनामा अपाङ्गतालाई मध्यनजर गर्दै विस्तृत तथ्याङ्क निकाल्नुपर्ने यस क्षेत्रका सरोकारवालाहरू बताउँछन्।
नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क 2068को जनगणना अनुसार 1.994% मात्रै छ, अर्थात् त्यो 2% पनि पुगेको छैन। यो ज्यादै कम छ, ज्यादै थोरै छ। र अब 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा त्यो तथ्याङ्क चाहिँ अहिले अद्यावधिक छैन। त्यो भएर हामीले अहिले के भनेका छौँ भने 2078को राष्ट्रिय जनगणनामा वासिङटन क्वेसनरलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ र त्यो मागमा हामी लागिरहेका छौँ। यदि त्यो क्वेसनरलाई प्रयोग गरियो भने नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क आउँछ भन्ने हाम्रो अपेक्षा छ।
भविष्य पहुँचयुक्त छ भन्ने अन्तर्राष्ट्रिय र दिगो विकासको लक्ष्य अपाङ्ग मैत्री भविष्य भन्ने राष्ट्रिय नाराका साथ मनाइएको अपाङ्गता दिवसको अवसरमा देशैभरि विभिन्न कार्यक्रम भएका छन्। ललितपुर महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा क्रिकेट, बास्केटबल, बोच्याबल र गोलबलको आयोजना गरेको थियो।